हाम्रो नेपालमा दुई तिहाईको सरकारको दम्बा तोडेर हाम्रो जेनजी युवाहरूले एउटा नयाँ रेकर्ड कायम गर्नुभएको छ र नयाँ रेकर्ड कायम गर्ने क्रममा हाम्रो शहादत प्राप्त गर्नुहुने भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
सर्वप्रथम गोवाबाट सञ्चालित पहिलो गोवा नेपाली टिभीको पुरुन सर र प्रीति म्याडमलाई धन्यवाद। हाम्रो नेपालमा दुई तिहाईको सरकारको दम्बा तोडेर हाम्रो जेनजी युवाहरूले एउटा नयाँ रेकर्ड कायम गर्नुभएको छ र नयाँ रेकर्ड कायम गर्ने क्रममा हाम्रो शहादत प्राप्त गर्नुहुने भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। त्यसै गरी उहाँहरूको मृतकको घर परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछौँ र घाइते भाइ बहिनीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। र यसै गरी छिटोभन्दा छिटो हाम्रो नेपालमा केही परिवर्तन हुने एउटा सङ्केत आएको छ र हुन्छ पनि पक्कै पनि, किनभने युवाहरूले देश चलाउने एउटा पहिलेदेखि हामीले सोचिरहेका थियौँ कि युवाले देश चलाउनुपर्छ र युवाहरूको हातमा देश भयो भने केही न केही परिवर्तन हुन्छ भन्ने हामीले सोचिरहेका थियौँ र त्यो एउटा आज हाम्रो एउटा खुसी, एउटा हाम्रो दुःख पनि छ र अर्को तर्फबाट हाम्रो एउटा खुसीको पहल पनि हो, किनभने हामीले जो दुई तिहाईको दम्बा एउटा सरकारले जो देखाएको थियो त्यसले अहिले त्यसलाई घुँडा टेकाउनको मुख्य प्रमुख भूमिका भनेको हाम्रो जेनजी युवाहरूले गर्नुभएको छ र उहाँहरूले शहादत प्राप्त गरेर पनि छातीमा गोली थापेर पनि उहाँहरूले चाहिँ आज यत्रो परिवर्तन ल्याउनु भएको छ र यो भोलि गएर हाम्रो देश एकदमै परिवर्तन हुनेछ, राम्रो हुनेछ। र त्यसै गरी आज हामीले एउटा प्रवासमा भए पनि, हामीले एउटा परदेशमा भए पनि हामीले आज शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गरेका छौँ र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जलीको लागि हामीले एउटा भारत गोवाको मिरामार बिचमा एउटा दीप प्रज्वलन कार्यक्रम हामीले राखेका छौँ र हामीले यो सबै हाम्रो प्रवासमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण आएर आज हामीले यहाँ एउटा दीप प्रज्वलन कार्यक्रम सम्पन्न गरेका छौँ र यसमा सबभन्दा प्रमुख भूमिका हाम्रो गोवा नेपाली टिभी परिवारले नै गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरा केही शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।